Hello guys, welcome back to my channel. अनि आज के बार, शुक्रबार है। अनि आज पनि मेरो बिदा, अनि म चाहिँ फेरि एउटा छोटो भ्लग बनाउनु पर्यो भनेर। अनि आज त्यही हो, गेमोको एउटा फेरि प्रडक्ट म तपाईँहरूलाई देखाउन लागिरहेको छु। It's momo, but like हुन्छ नि खुल्ला मोमो टाइपको क्या, माथि बुच्चो नलागेको टाइपको। अनि हो त्यो मैले लिइरहेको थिएँ। प्राइस चाहिँ कति थियो मैले ठ्याक्कै भुलेँ होइन। म तपाईँहरूलाई यहाँनिर यता एराउन्ड कतातिर देखाउँछु है त। त्यो म अलिकति मजाले हेरेर खाकुनिन गरेर म तपाईँहरूलाई देखाउँछु। सो let's see, कतिले खाइसक्नु भएको होला, कतिले खानु भएको छैन होला। जस मलाई पनि ट्राई गर्नु मन लाग्यो क्या। अनि यो चाहिँ फ्रोजन हुन्छ जे होस्। अनि हो यो ल्याइरहेको थिएँ, अनि यो बनाएर खानु पऱ्यो है त। सुरुमा म यो टियर अप गर्दैछु र यहाँ प्लेटमा राख्नु पऱ्यो है। यो चाहिँ कतिवटा, 5 2 10, 10वटा हुने रहेछ। मोमो साह्रै खानु मन लागिरहेको थियो। अनि नेपाली पसल जाँदाखेरि पनि हुन्थ्यो, तर लास्ट महँगो। यो चाहिँ लाइक सस्तो छ नि त, अनि यसो इमर्जेन्सी टाइपको हो। अब नेपाली स्वादकै मोमो खानु मन लाग्यो भनेदेखि त अब नेपाली पसलै जानु पर्यो होइन, कि त आफैले बनाउनु पर्यो। अब कि त अब जुनकिरीले मोमो बनाउँथ्यो, जुनकिरीले पनि मोमो बनाउनु छोडिहाल्यो होइन। अब कहिले बोलाउँछ होइन। सो यो चाहिँ अब ओभनमा राखिदिउँ। यसलाई कति मिनट छ यहाँनिर हेर्नु पर्यो है, कति मिनट तताउनु पर्ने भन्ने हुन्छ। 5 मिनट, 500 वाटमा 5 मिनट। 500 वाट कति वाटमा छ यार अहिले यो? 500 वाटमा 5 मिनट। तातो। ल हाम्रो अब 5 मिनट चाहिँ त्यो तात्दैछ, 10वटालाई चाहिँ 5 मिनट रहेछ है। अनि अब जाडो बढिरहेको छ होइन, त्यही भएर चाहिँ अब तातो तातो कुराहरू अनि नाबे या अनि हटपट खानु मन लागिरहेको छ। फेरि पनि लास्ट टाइम चाहिँ हामीले लक्ष्मीसँग खाएको थियौँ, लक्ष्मी बहिनीसँग होइन। अनि उसले बनाएको थियो, दामी भएको थियो। सो मेबी नेक्स्ट टाइम चाहिँ बनाउँदै गर्दाखेरि सुरुदेखि नै हामीले सिम्पल जसरी सकिन्छ त्यो तरिकाले बनाएको भिडियो पनि बनाउँछु होला होइन। सो स्टे ट्युन्ड होइन। त्यस्तै हो, अब छुट्टीको बेला होइन, के के भ्याइयो भने अलिअलि एक दुईवटा भिडियो बनाउने भन्ने कुरा हो। सो यस्तै छ लाइफ, बिजी व्यस्त होइन। सो कस्तो देखिरहेको छु म? ए लास्ट टाइम चाहिँ मेरो कपाल लामो झ्याप्ले थियो है, अनि योपालि चाहिँ कपाल काटिदिएको नि त। कतिको भन्दाखेरि 1430, 1430 होला, लाइक 1500 भनौँ न, 1430 तिसै जस्तो लाग्यो। जस यहाँनिर चाहिँ जापानमा चाहिँ 1500 रुपियाँ जस्तो मिनिमम, 1000, 1500 र 2000 हो त्यस्तै कति हुन्छ। अनि मैले चाहिँ यो चाहिँ त्यतिको काटेको, महँगोको काटेको है। लास्टै धनी मान्छे जस्तो देखिन्छु होला है। नेपालमा अब 100, 200, 300मा कपाल काट्ने बानी होइन, यहाँनिर त त्यत्रो तिर्नु पर्दाखेरि त है लास्टै महँगो लाग्ने नि त। त्यस्तो छ होइन, यस्तै छ। कस्तो देखिरहेको छ मलाई छोटो कपालमा? ओके, हाम्रो मोमो रेडी भइसकेको छ। मेबी तातो होला। अब खानुपर्छ। Itadakimasu. Thank you Lord for this food. In the name of Jesus, Amen. छोटो प्रार्थना है एकदमै। धन्यवाद। तातो।
मिठो। अब अचार चाहिँ छैन हैन, यही मात्र पाउने। त्यो नेपाली स्वादकै टाइपको त हुनु हुँदो रहेछ, तर पनि मिठो क्या एक खालको। अब धेरै स्पाइसी हुँदैन पक्कै पनि हैन जापानिजहरूले खाने। तर निकै खाउँ लागेको छ भनेदेखि चाहिँ यो खाँदाखेरि जे होस् अलिकति हुन्छ नि मन भर्ने टाइपको। गोचिसोसामा। यो चाहिँ thank you for food भने है। अनि जापानिजहरूले यो भन्नुको कारण चाहिँ अब लाइक होटलमा गयो भनेदेखि चाहिँ अनि जसले पकाएर दियो उसको लागि thank you, र त्यति मात्र नभएर चाहिँ अब जसले यो र मेटेरियल्सहरू जुटायो नि, प्लान्टहरू जसले फार्मरहरू कल्टिभेट गर्नुभयो उहाँहरू सबैलाई thank you भन्ने अर्थ लाग्दो रहेछ है। अब हामी चाहिँ अब जसले दियो उसलाई thank you मात्र भन्छौँ, तर उनीहरूको मिनिङ चाहिँ डिप मिनिङ चाहिँ त्यस्तो हुँदो रहेछ है। अनि रमाइलो के कति कुराहरू चाहिँ यहाँको भनौँ न सिस्टमहरू, कल्चरहरू होइन। अनि अब सबै राम्रै राम्रो छ भनेर पनि भन्नु चाहिँ सकिँदैन, कति चाहिँ अलिक वियर्ड खालको क्या, अनौठो खालको, अजिब खालको पनि हुन्छन्। तर कति कुराहरू चाहिँ कस्तो मजाको मिठो टाइपको क्या, अनि कल्चरहरू हुँदो रहेछ। सो या अब म एकछिन बाहिर निस्किन्छु। Maybe I will end video here or I don't know if I continue है। So until next time, bye bye. यो अगाडिको प्लास्टिक पनि देखिरहनु भएको होला, अब त्यो पनि थन्काउनु पर्यो। यत्तिकै फोहोर बनाएर त भएन, सफा गर्नु पर्यो खाएपछि। प्लेटहरू पनि राख्नु पर्यो ठाउँमा। हात पुछपाछ